Good morning students. सर्वप्रथम तपाईलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु। Welcome to our YouTube channel. यदि तपाई आज भर्खरै यो भिडियो क्लास हेर्दै हुनुहुन्छ भने प्लिज लाइक गरिदिनुहोस् र यदि तपाई यो भिडियो क्लास पुरा हेरिसकेपछि केही कन्फ्युजन्सहरू छ, केही सोध्नुपर्ने कुराहरू छ भने तल कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुहोस् र तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकैको बेल बटनलाई पनि क्लिक गर्नुहोस् ताकि यस्तै किसिमको उपयोगी भिडियो क्लासहरू अपलोड हुने बित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसन जाओस्। योभन्दा अगाडिका यो च्यानलका भिडियो क्लासहरू हेर्नुभएको छैन भने बिजनेस स्टडीसँग सम्बन्धित महत्त्वपूर्ण क्वेसन्सहरूको भिडियो मैले योभन्दा अगाडि पनि अपलोड गरिसकेको छु। त्यसैले योभन्दा अगाडि बिजनेस स्टडीमा मोस्ट इम्पोर्टेन्ट र रिपिटेड क्वेसन्सहरूको भिडियो क्लास मैले अगाडि नै अपलोड गरिसकेको छु। यदि तपाईले हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा योभन्दा अगाडिका भिडियो क्लासको लिङ्क दिएको छु, त्यहाँबाट पनि तपाईले हेर्न सक्नुहुनेछ। त आज एउटा most important business study class 11 मा मोस्ट रिपिटेड क्वेसन्सलाई फेरि म लिएर उपस्थित भइसकेको छु। आजको क्वेसन्समा मैले यहाँलाई देखाइरहेको छु। हेर्नुहोस् त, क्वेसन्स मोस्ट इम्पोर्टेन्ट छ। मैले यसमा दुई तीनवटा क्वेसन्सलाई जोडिदिएको छु। व्यावसायिक वातावरण भन्नाले के बुझिन्छ, व्यावसायिक वातावरणको तत्त्वहरू तथा विशेषताहरू उल्लेख गर्नुहोस् भनेर क्वेसन्समा मैले यहाँलाई देखाइरहेको छु। इङ्ग्लिसमा हेर्नुहोस् त, define business environment, explain its components and features. त यो क्वेसन्सलाई हामी कसरी इक्जामिनेसनमा लेख्ने, कसरी यो क्वेसन्सलाई हामी डिल गर्ने, एक्सप्लेन गर्ने भन्ने कुराहरू चाहिँ आज मैले यस भिडियोबाट यहाँलाई बुझाउनेछु। कृपया सुरुदेखि अन्तसम्म स्किप नगरिकन सम्पूर्ण कुराहरू हेर्नुहोला र अझै पनि यहाँले क्लियर हुनु भएन भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। त सर्वप्रथम हामीले डिफाइन the business environment, व्यावसायिक वातावरण भनेको के हो, यसलाई हामी एन्सर गर्दैछौँ। हेर्नुहोस् त, मैले यहाँ लेखेको छु, स्क्रिनमा तपाईँले हेरिरहनु भएको छ। व्यावसायिक क्रियाकलापलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पार्ने सम्पूर्ण तत्त्वहरूलाई नै व्यावसायिक वातावरण भनिन्छ। यसबाट पनि हामी क्लियर हुन्छौँ कि बिजनेस इन्भाइरोमेन्ट, व्यावसायिक वातावरण भन्नाले के बुझिन्छ। हामीले यसबाट बुझिसक्यौँ कि व्यावसायिक क्रियाकलाप हामीले बुझिसकेका छौँ। त्यसैले व्यावसायिक क्रियाकलापहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष, डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा प्रभाव पार्ने, इफेक्ट गर्ने ती सम्पूर्ण फ्याक्टर्सहरू, सम्पूर्ण तत्त्वहरूलाई नै हामी संयुक्त रूपमा व्यावसायिक वातावरण भन्न सक्छौँ। त्यसपछि मैले फेरि थपेको छु, हेर्नुहोस् त, व्यवसायको वरिपरि रहेको परिवेश नै वातावरण हो जसले व्यवसायलाई असर पार्दछ। वातावरणीय परिवेश अनुसार व्यवसायले आफ्ना गतिविधिहरू सञ्चालन गर्नुपर्छ। यसको मतलब व्यवसाय जस्तो किसिमको परिवेश छ व्यवसायमा वातावरणको, त्यस्तै किसिमले आफ्नै व्यावसायिक क्रियाकलापहरू सञ्चालन गर्दै जानुपर्छ। यसरी हामी यसमा जोड्न सक्छौँ। व्यावसायिक वातावरणको सम्बन्धमा विभिन्न विद्वानहरूले पनि अलिक फरक किसिमका परिभाषाहरू दिएका छन्। मैले केही विद्वानको परिभाषा पनि यहाँलाई देखाइरहेको छु। पहिलो परिभाषामा यहाँले हेर्न सक्नुहुन्छ किथ डेभिस। किथ डेभिसले चाहिँ व्यावसायिक वातावरणलाई यसरी परिभाषित गरेको छ। व्यावसायिक वातावरण भनेको सबै अवस्थाहरू, घटनाहरू तथा प्रभावहरूको जोड हो जसले व्यवसायलाई घेरेको एवं असर पारेको हुन्छ। यसरी किथ डेभिसले चाहिँ परिभाषित गरेको छ। यो परिभाषाबाट पनि हामीले के बुझ्यौँ भने व्यावसायिक वातावरणको सबै अवस्थाहरू, सबै क्रियाकलापहरू, सबै इभेन्ट्सहरू र सबै इफेक्ट्सहरू जसले चाहिँ व्यवसायलाई चारैतिरबाट घेरेको हुन्छ, व्यवसायलाई चारैतिरबाट प्रभाव पारिरहेको हुन्छ र असर पारिरहेको हुन्छ, ती सम्पूर्ण अवस्थाहरूलाई नै हामी व्यावसायिक वातावरण भन्न सक्छौँ एकोर्डिङ टु किथ डेभिस। र त्यसपछि अर्का विद्वानको परिभाषा पनि मैले यहाँ लेखेको छु, हेर्नुहोस् त, एसपी रबिन्स एन्ड मेरी कल्टरले यसरी व्यावसायिक वातावरणलाई परिभाषित गरेको छ। हेर्नुहोस् त, एसपी रबिन्सले धेरै सटिक र सानो परिभाषा यहाँ दिएको छ। तपाईँले यहाँ हेरिराख्नु भएको छ, सङ्गठनको कार्य सम्पादनमा प्रभाव पार्ने संस्थाहरू वा शक्तिहरूलाई नै वातावरण भनिन्छ। यसरी सटिक डेफिनेसन चाहिँ एसपी रबिन्सले दिएको छ। यी सम्पूर्ण परिभाषाहरूबाट हामी सारांशमा के भन्न सक्छौँ भने व्यवसायलाई प्रभाव पार्ने सम्पूर्ण फ्याक्टर्सहरू, जे जे फ्याक्टर्सहरू, जे जे तत्त्वहरू, जे जे एलिमेन्ट्सहरू छन्, ती सम्पूर्णलाई हामी व्यावसायिक वातावरण भन्न सक्छौँ। अब त्यसपछि सेकेन्ड च्याप्टरमा, सेकेन्ड पोइन्ट्समा हामी आइपुगेका छौँ, व्यावसायिक वातावरणका तत्त्वहरू, कम्पोनेन्ट्स अफ बिजनेस इन्भाइरोमेन्ट। हामीले व्यावसायिक वातावरणमा के बुझेका छौँ भने व्यावसायिक वातावरण भनेको व्यवसायलाई प्रभाव पार्ने तत्त्वहरू, कम्पोनेन्ट्सहरू। त्यसैले अब कम्पोनेन्ट्सहरू के के हुन् त, के के कम्पोनेन्ट्सले, के के तत्त्वहरूले, के के फ्याक्टर्सहरूले व्यवसायलाई प्रभाव पारिरहेका हुन्छन्, ती कम्पोनेन्ट्सहरू, ती फ्याक्टर्सहरू हामी पढ्दैछौँ। व्यावसायिक वातावरणका तत्त्वहरू हेर्नुहोस् त, कम्पोनेन्ट्स अफ बिजनेस इन्भाइरोमेन्ट। हेर्नुहोस्, मैले यहाँ देखाइरहेको छु। व्यवसायलाई प्रभाव पार्ने तत्त्वहरूलाई निम्नअनुसार व्याख्या गर्न सकिन्छ। ल हेर्नुहोस् त, नम्बर 1मा आन्तरिक वातावरण, it means internal environment, internal factors है, जसले व्यवसायलाई प्रभाव पारिरहेका हुन्छन्। अब इन्टर्नल फ्याक्टर्स भनेको के हो, आन्तरिक वातावरण भनेको के हो, मैले यहाँलाई देखाइरहेको छु। हेर्नुहोस् त, सङ्गठनले नियन्त्रण गरी आफू अनुकूल कार्य सम्पादनमा प्रयोग गर्ने तत्त्वलाई आन्तरिक वातावरण भनिन्छ। यसबाट हामीले के क्लियर भयो भने सङ्गठनले नियन्त्रण गरी, सङ्गठनको नियन्त्रणमा रहने, सङ्गठनभित्र रहने जुन वातावरणलाई सङ्गठनले आफू अनुकूल, व्यवसायले आफू अनुकूल प्रयोग गर्छ, कार्य सम्पादन गर्छ र आफू अनुकूल त्यसलाई परिवर्तन गर्न सक्छ, ती कम्पोनेन्ट्सहरूलाई, ती तत्त्वहरूलाई चाहिँ हामी आन्तरिक वातावरण भन्न सक्छौँ। आन्तरिक वातावरण सङ्गठनलाई सबलता र दुर्बलता प्रदान गर्छ। यहाँले यो कुरा महत्त्वपूर्ण याद गर्नुहोला कि आन्तरिक वातावरण सङ्गठनलाई सबलता र दुर्बलता प्रदान गर्दछ। अब यसपछि हेर्नुहोस् त, आन्तरिक वातावरण अन्तर्गत निम्न तत्त्वहरू पर्दछन्। हामीले आन्तरिक वातावरण भनेको सङ्गठनले नियन्त्रण गर्न सक्ने तत्त्वहरूलाई आन्तरिक वातावरण भनिन्छ भनेर बुझिसकेपछि अब यस अन्तर्गत के के तत्त्वहरू पर्दछन् त, के के फ्याक्टर्सहरूलाई, के के एलिमेन्ट्सहरूलाई सङ्गठनले आफू अनुकूल बनाउन सक्दछ त, यसका विभिन्न कम्पोनेन्ट्सहरू यस अन्तर्गत रहेको छ। हेर्नुहोस् त, नम्बर 1मा, क नम्बरमा मैले यहाँले देखाइरहेको छु। हेर्नुहोस्, सङ्गठनात्मक लक्ष्य, नीति एवं रणनीतिहरू, organisation goals, policy and strategies. यो कम्पोनेन्टलाई हामी आन्तरिक वातावरण, इन्टर्नल कम्पोनेन्ट्स अथवा इन्टर्नल इन्भाइरोमेन्ट भन्न सक्छौँ। कुनै पनि सङ्गठनले, कुनै पनि व्यावसायिक अर्गनाइजेसनले आफ्ना लक्ष्य, आफ्ना नीति र रणनीतिहरूलाई आफू अनुकूल बनाउन सक्छ, आफू अनुकूल परिवर्तन र परिमार्जन गर्न सक्दछ र आफू अनुकूल कार्य सम्पादनमा ल्याउन सक्दछ। त्यसैले सङ्गठनको लक्ष्य, नीति, रणनीतिहरूलाई चाहिँ एउटा आन्तरिक तत्त्वको इक्जाम्पलको रूपमा हामी लिन सक्छौँ। त्यसपछि अर्को नम्बरमा मैले डिस्प्ले गरिसकेँ, हेर्नुहोस् त, दोस्रो नम्बरमा छ सङ्गठनात्मक संसाधन भनेको मतलब अर्गनाइजेसनल रिसोर्सेस र रिसोर्सेस स्रोत साधन जुन व्यवसायमा प्रयोग गरेका छन्, जुन व्यवसायमा लगाइएका छन्, ती स्रोत साधनहरूलाई पनि सङ्गठनले आफू अनुकूल चाहिँ परिचालन गर्न सक्छ, परिमार्जन गर्न सक्छ। त्यसैले यसलाई पनि हामी आन्तरिक वातावरणभित्र राख्यौँ। त्यसपछि सङ्गठनको संरचना र सङ्गठनात्मक संस्कृति। ल यसरी यी तत्त्वहरूलाई चाहिँ हामी आन्तरिक वातावरणीय तत्त्व अन्तर्गत राख्न सक्छौँ। त्यसपछि अर्को नम्बरमा हेर्नुहोस् त, सेकेन्ड नम्बरमा चाहिँ एक्सटर्नल इन्भाइरोमेन्ट, बाहिरीय वातावरण अथवा एक्सटर्नल कम्पोनेन्ट्स पनि हामी भन्न सक्छौँ। नम्बर 1, व्यावसायिक वातावरण दुई प्रकारका हुन्छन्। कम्पोनेन्ट्स अफ बिजनेस इन्भाइरोमेन्ट चाहिँ दुई प्रकारका छन्। नम्बर 1 इन्टर्नल इन्भाइरोमेन्ट अथवा इन्टर्नल आन्तरिक वातावरण र दोस्रो नम्बर अहिले हामी देखिरहेको छौँ बाहिरी वातावरण, एक्सटर्नल इन्भाइरोमेन्ट। अब एक्सटर्नल इन्भाइरोमेन्ट भन्नाले के बुझिन्छ, यहाँलाई मैले डिस्प्ले गरिसकेँ। बाहिरी वातावरण भन्नाले सङ्गठनभन्दा बाहिरका शक्ति वा संस्थाहरू जसले व्यवसायको वा सङ्गठनको कार्य सम्पादनमा प्रभाव पार्दछ, यस्ता तत्त्वहरूलाई व्यवस्थापनले नियन्त्रण गर्न सक्दैन। व्यवसाय स्वयं ती वातावरणीय तत्त्व अनुकूल भएर कार्य सम्पादन गर्नुपर्दछ। ल यसलाई हामी बाहिरी वातावरण भन्न सक्छौँ। यसलाई हामीले कसरी बुझौँ त, बाहिरी वातावरण भन्नाले सङ्गठनभन्दा बाहिरका तत्त्वहरू, सङ्गठनको नियन्त्रणभन्दा बाहिरका तत्त्वहरू, सङ्गठनले जसलाई चाहिँ नियन्त्रण गर्न सक्दैन र आफू नै आफ्ना कार्य सम्पादन, आफ्ना नीति नियम चाहिँ त्यो वातावरण अनुकूल फिट हुने गरी परिमार्जन र सम्पादन गर्नुपर्ने हुन्छ। त्यस्ता तत्त्वहरूलाई चाहिँ हामी बाहिरीय वातावरण अथवा एक्सटर्नल कम्पोनेन्ट्सको रूपमा लिन सक्छौँ। यस अन्तर्गत पनि हामी दुईटा कम्पोनेन्ट्स बुझ्न सक्छौँ। मैले यहाँले देखाइसकेँ, बाहिरी वातावरणलाई दुई समूहमा विभाजन गर्न सकिन्छ। अब यसको नम्बर ए मा हामी हेरौँ त सामान्य वातावरण, नम्बर ए जेनेरल इन्भाइरोमेन्ट। त्यसपछि यसलाई हामी व्याख्या गरौँ। व्यापक रूपमा फैलिएका व्यावसायिक वातावरणहरूलाई सामान्य वातावरण भनिन्छ। यो समष्टिगत वातावरण हो जुन देशव्यापी रूपमा फैलिएको हुन्छ। यस अन्तर्गत निम्न वातावरणहरू पर्दछन्। ल, सामान्य वातावरणलाई हामीले के बुझ्यौँ कि व्यापक रूपमा फैलिएको वातावरण जुन चाहिँ समष्टिगत वातावरण हो। कुनै एउटा बिजनेस अर्गनाइजेसनलाई, कुनै एउटा अर्गनाइजेसनलाई मात्रै प्रभाव नपारिकन सामान्य रूपमा सम्पूर्ण विश्वव्यापी, देशव्यापी नै यसले चाहिँ प्रभाव पारिरहेका हुन्छन्। ती वातावरणलाई चाहिँ हामी सामान्य वातावरण भन्छौँ। ल, यसका कम्पोनेन्ट्सहरू हेरौँ त। यस अन्तर्गत निम्न वातावरणहरू, जेनेरल इन्भाइरोमेन्ट सामान्य वातावरण अन्तर्गत चाहिँ निम्न वातावरणीय तत्त्वहरू पर्दछन्। नम्बर क मा मैले यहाँले देखाइसकेँ, आर्थिक वातावरण, इकोनोमिक इन्भाइरोमेन्ट। समग्रमा देशको आर्थिक अवस्थाले व्यवसायको विभिन्न गतिविधिमा प्रभाव पारिरहेका हुन्छन्। त्यसैले व्यवसायको नियन्त्रणभन्दा बाहिर छ देशको अर्थव्यवस्था, देशको आर्थिक नीति, देशको मौद्रिक पोलिसी। त्यसैले आर्थिक वातावरण जसरी देशमा बनाइन्छ, जसरी देशमा प्रभाव पार्छ, त्यो अनुकूल नै व्यवसायले आफ्ना नीति नियम बनाउनुपर्छ। त्यसैले यसलाई पनि एउटा हामी सामान्य वातावरणको रूपमा लिन्छौँ। त्यसपछि हेर्नुहोस् त राजनीतिक वातावरण, पोलिटिकल इन्भाइरोमेन्ट। पोलिटिकली देशमा जे किसिमको राजनीतिक अवस्था सिर्जना हुन्छ, जे किसिमको राजनीतिक वातावरण, जे किसिमको नीति नियम बन्छ, त्यसलाई व्यवसायले परिमार्जन गर्न सक्दैन। बरु के गर्न सकिन्छ, व्यवसाय स्वयं आफै नै त्यो वातावरण अनुकूल हुने गरी आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ। त्यसैले राजनीतिक वातावरणलाई पनि एउटा तत्त्वको रूपमा लिन्छौँ। त्यसपछि कानुनी वातावरण, लिगल इन्भाइरोमेन्ट। र अर्को नम्बरमा हेर्दैछौँ सामाजिक सांस्कृतिक वातावरण। देशमा जसरी सामाजिक सांस्कृतिक परिवर्तन हुँदै जान्छ ती कुराले पनि व्यावसायिक वातावरणलाई प्रभाव पारिरहेका हुन्छन्। त्यसपछि अर्कोमा हेरौँ त प्राविधिक वातावरण, टेक्निकल इन्भाइरोमेन्ट। देशमा प्रविधिको द्रुततर विकास भइरहेको छ, नयाँ नयाँ प्रविधिहरू आइरहेका छन्। ती प्रविधिहरूले पनि व्यावसायिक वातावरणलाई प्रभाव पार्छ, जसलाई पनि हामी सामान्य वातावरणको रूपमा लिन सक्छौँ। त्यसपछि हामी अर्को नम्बरमा हेरौँ त 4 नम्बरमा हेर्दैछौँ भौतिक तथा त्यसपछि अर्कोमा हेरौँ त हामी सेकेन्डमा चाहिँ कार्य वातावरण, टास्क इन्भाइरोमेन्ट हामी हेर्दैछौँ। ल, नम्बर 1 मा हामीले सामान्य वातावरण पढ्यौँ, 2 नम्बरमा चाहिँ हामी कार्य वातावरण पढ्दैछौँ, टास्क इन्भाइरोमेन्ट भनेर पढ्दैछौँ। अब टास्क इन्भाइरोमेन्ट भनेको के हो मैले यहाँ डिस्प्ले गरिसकेँ। हेर्नुहोस् त, सङ्गठनको कार्य सम्पादनसँग प्रत्यक्ष सम्बन्ध राख्ने बाहिरी वातावरण तत्त्वहरूलाई कार्य वातावरण भनिन्छ। यहाँबाट पनि प्रष्ट हुनुभयो कि सङ्गठनको कार्य सम्पादनसँग प्रत्यक्ष सम्बन्ध राख्ने बाहिरी वातावरणीय तत्त्वहरूलाई कार्य वातावरण भनिन्छ। यसलाई सञ्चालन वातावरण र प्रतिस्पर्धात्मक वातावरण गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। हेर्नुहोस् त, टास्क इन्भाइरोमेन्टलाई अपरेटिङ इन्भाइरोमेन्ट र कम्पिटेटिभ इन्भाइरोमेन्ट दुई तरिकाले विभाजन गर्न सकिन्छ। यस अन्तर्गत चाहिँ निम्न इन्भाइरोमेन्ट्सहरू, निम्न कम्पोनेन्ट्सहरू हामी राख्न सक्छौँ। हेर्नुहोस् त, क नम्बरमा मैले डिस्प्ले गरिसकेँ कस्टमर्स। कस्टमर्स भनेको हामी बुझ्छौँ ग्राहक, जसले कुनै पनि व्यवसायले उत्पादन गरेका वस्तु वा सेवाहरूको उपभोग गर्छ, प्रयोग गर्छ, त्यसले पनि व्यवसायले प्रभाव पारिरहेका हुन्छन्। त्यसपछि अर्कोमा हेर्नुहोस् त सप्लायर्स, आपूर्तिकर्ता। त्यसपछि नेक्स्ट नम्बरमा प्रतिस्पर्धा, कम्पेटिटर्स। अर्को नम्बरमा चाहिँ सरकारी निकाय, गभर्मेन्ट एजेन्सिजहरू। त्यसपछि दबाब समूह, प्रेसर ग्रुप। अहिले चाहिँ विभिन्न सङ्घ सङ्गठनहरूमा विभिन्न प्रेसर ग्रुपहरू बनाइएका हुन्छन्, विभिन्न प्रेसर ग्रुपहरू को सङ्गठन बनाइएका हुन्छन् र आफ्ना माग अधिकार, आफ्ना मागहरू राख्नको लागि उनीहरूले चाहिँ म्यानेजमेन्ट कमिटीलाई चाहिँ प्रेसर दिइरहेको हुन्छ, दबाब दिइरहेको हुन्छ, जसले पनि व्यवसायलाई प्रभाव पार्न सक्छ। त्यसपछि अर्कोमा हेर्नुहोस् त वित्तीय संस्थाहरू, financial institutions, banking policy, fiscal policy change हुँदा चाहिँ व्यवसायले त्यो अनुसार आफ्नो क्रियाकलापहरू पनि परिमार्जन गर्नुपर्छ।
त्यसपछि अर्को नम्बरमा मैले यहाँ डिस्प्ले गरिसकेँ व्यावसायिक वातावरणको विशेषताहरू, फिचर्स अफ बिजनेस इन्भाइरोमेन्ट। ल, व्यावसायिक वातावरणका विशेषताहरूलाई निम्नअनुसार बुँदागत रूपमा हामीले उल्लेख गर्न सक्छौँ। नम्बर कमा गतिशीलता, डाइनामिक। व्यावसायिक वातावरण गतिशील छ, परिवर्तनशील छ। आज जुन किसिमको व्यावसायिक वातावरण छ भोलि पर्सि त्यो किसिमको रहन सक्दैन। आज जुन किसिमको कस्टमर्सको निड एन्ड डिमान्ड छ भोलि त्यो रहन सक्दैन। त्यसैले यो परिवर्तनशील छ। परिवर्तनशील वातावरण अनुसार व्यवसायले आफ्ना गतिविधिहरू परिवर्तन गर्दै जानुपर्दछ। त्यसपछि हेर्नु त व्यावसायिक वातावरण चाहिँ जटिल छ, कम्प्लेक्स छ, विभिन्न किसिमका परिवर्तनहरू हुन सक्छ। त्यसैले ती जटिल वातावरण अनुकूल व्यवसाय आफ्ना गतिविधिहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसपछि अनसर्टेन, व्यावसायिक वातावरणमा अनिश्चितता हुन्छ। त्यसपछि बहुआयामिक, मल्टिडाइमेन्सनल छ र अर्को चाहिँ दीर्घकालीन प्रभाव रहेको छ। यी कुराहरूलाई चाहिँ हामी व्यावसायिक वातावरणको विशेषताको रूपमा लिन सक्छौँ। ल, आजलाई यति नै। Thanks for watching our YouTube channel. मैले चाहिँ यहाँलाई पक्का पनि यो भिडियो क्लासबाट धेरै कुराहरू बुझाएको हुनुपर्दछ। यदि तपाईँ यो भिडियो क्लास पुरा हेर्नुभएको छ भने केही कन्फ्युजन्सहरू यदि छ भने यहाँले कमेन्ट गर्नुहोस्। यहाँको कमेन्टलाई मैले स्वीकार गरेर रिप्लाई गर्ने प्रयास गर्नेछु।